कानुन व्यवसायी भएर काम गरिरहँदाको चाहिँ अनुभव कस्तो छ हजुरलाई?
कानुन व्यवसायी भएर काम गर्दाखेरिको अनुभव राम्रै छ। भनौँ मैले सुरुमा भने जस्तै यो जीवन सधैँ यो सिक्ने नै थलो रहेछ। मान्छेले जीवनमा सिप आवश्यक पर्ने सिप सिकेर कहिले नसकिँदो रहेछ।
हजुर।
कानुन व्यवसायमा पनि अब सिक्ने व्यक्तिहरूको अधिकार को रक्षाको लागि आफ्नो तर्फबाट हुन सक्ने पहल कदमी लिने, हाम्रो ग्राहकहरूलाई, क्लाइन्टहरूलाई आवश्यक पर्ने कानुनी परामर्श, कानुनी सहयोग उपलब्ध गराउने, यसमा पनि एक खालको रमाइलो नै छ।
कानुन व्यवसायी भएर काम गरिरहँदाखेरि कहिलेकाहीँ यो थर्काउने, थ्रेटनवाला कलहरू आउने यस्तो समस्याहरू चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो छैन। कानुन व्यवसायमा के छ भने जतिसुकै ठुलो अपराध गरेको व्यक्ति हुन्, उनीहरूले विश्वास गर्ने भनेको नै कानुन व्यवसाय रहेछ।
हजुर।
यदि उनलाई कुनै व्यक्तिप्रति विश्वास छ भने कि त न्यायालयप्रति छ कि त कानुन व्यवसायप्रति छ। उनीहरूले केवल हामीलाई यदि कसैले कल्याण गर्न सक्छ भने केवल कानुन व्यवसायले कल्याण गर्न सक्छ भन्ने एक खालको विश्वास छ हरेक व्यक्तिमा हुन्छ। र जानेर नजानेर व्यक्तिले गल्ती गरेका हुन्छन्, कानुन मिच्न पुगेको हुन्छ व्यक्तिले। धेरै आपराधिक क्रियाकलापमा अथवा भनौँ क्रिमिनल एक्टिभिटीमा सामेल भएका व्यक्तिहरूले पनि नजानेर कुनै तरिकाले भुलवश अथवा कसैको लहै लहैमा लागेर मान्छेहरू गैर कानुनी, कानुनले नदिएको काम गर्न पुगेका हुँदो रहेछन् र उनलाई पनि नर्मल जीवनमा, सामान्य जीवनमा फर्किने एउटा अभिलाषा हुन्छ जीवनमा र त्यसको लागि केवल कानुन व्यवसायले र न्यायालयले सहयोग गर्छ भन्ने उनीहरूलाई भएको हुनाले कानुन व्यवसायप्रतिको एक खालको श्रद्धा हुन्छ, उनीहरूको सकारात्मकता हुन्छ। त्यस कारणले उनीहरूले यस खालको धम्की दिने यस्तो भन्दा पनि हामीलाई ठिक तरिकाले गाइडलाइन गर्नुहोस्,